नेपाल प्रिमियर लिग एनपिएलको अङ्क तालिकामा लुम्बिनी लायन्स सबैभन्दा पुछारमा छ। 5 खेल खेलिसक्दा उसले पहिलो जित हात पारेको छ भने 2 अङ्क मात्रै बटुल्न सफल भएको छ। हरेक खेलमा जितका लागि सङ्घर्ष गरिरहेको लुम्बिनीका कप्तान रोहित पौडेलले भने उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। उनले 5 मध्ये 4 खेलमा ब्याटिङ र बलिङ दुवैमा उत्कृष्टता देखाए। मंगलबार चितवन राइनोज विरुद्ध पनि रोहितको उत्कृष्ट प्रदर्शनमा लुम्बिनीले 33 रनको पहिलो जित आत्मसात गर्यो। 5 खेलसम्म आइपुग्दा टिमका कप्तान रोहितले ब्याटिङ र बलिङमा उत्कृष्ट खेलको नमुना पेश गरेका छन्, जुन अन्य 7वटा टिमका कप्तानको भन्दा अब्बल छ। रोहितले 5 खेलमा 261 रन बनाएका छन्। यो जारी एनपिएलमा व्यक्तिगत सर्वाधिक रन हो। यस क्रममा रोहितले पहिलो खेलमा विराटनगर विरुद्ध 46, दोस्रोमा पोखरा विरुद्ध 95, तेस्रोमा सुदूरपश्चिम विरुद्ध 5, चौथोमा जनकपुर विरुद्ध 35 र पाँचौंमा चितवन विरुद्ध 80 रनको उत्कृष्ट पारी खेलेका छन्। तेस्रो खेलमा सुदूरपश्चिम विरुद्ध विवेक यादवले टिमका लागि सर्वाधिक 77 रनको योगदान दिए, तर यसबाहेकका अन्य 4 म्याचमा रोहितलाई लुम्बिनीका कुनै पनि खेलाडीले जित्ने गरी व्यक्तिगत रन बनाउन सकेका छैनन्। ब्याटिङमा मात्रै होइन, रोहितले बलिङमा पनि आफ्नो उत्कृष्टता देखाएका छन्। रोहितले पहिलो खेलमा बलिङ गरेनन्, दोस्रोमा 3 ओभरमा 33 रन लिँदा विकेट लिन सकेनन्, तर त्यसपछिका 3 खेलमा रोहितले बलिङमा पनि आफूलाई अब्बल साबित गरेका छन्, जुन नियमित बलरको भन्दा पनि लोभलाग्दो देखिन्छ। तेस्रो खेलमा 1, चौथोमा 2 र पाँचौं खेलमा रोहितले 4 गरी 7 विकेट पनि लिइसकेका छन्, जुन लुम्बिनीका नियमित बलरभन्दा बढी विकेट सङ्ख्या हो। तर पाँचौं खेलसम्म आइपुग्दा लुम्बिनीका लागि अन्य नियमित बलरमध्ये रमन साइमनले मात्र 6 विकेट लिएका छन्, साबुद्दिन जाफरले 5 र अविनाश गौतमले 4 विकेट लिएका छन्। ब्याटिङमा रोहितले लगातार शानदार प्रदर्शन गर्दै आएका छन्। पहिलो खेलमा विराटनगरलाई 192 रनको लक्ष्य दिएको लुम्बिनी 2 विकेटले पराजित भएको थियो। पराजित भएको खेलमा पनि रोहितले 46 रनको महत्त्वपूर्ण पारी खेलेका थिए। पहिलो खेलमा रोहितले एउटा क्याच पनि लिएका थिए, तर बलर चल्न नसक्दा प्रतियोगिताकै सर्वाधिक लक्ष्य दिए पनि लुम्बिनी पराजित हुन पुग्यो। 5 बलर मात्रै खेलाउँदा लुम्बिनी पराजित हुन पुगेको थियो। 3 ओभरमा विवेक यादवले 48 रन खाएका थिए, तर विवेक यादवलाई अन्तिम ओभर दिँदा फेरि 16 रन दिए, जसका कारण जित्नुपर्ने खेल पनि लुम्बिनीले गुमायो। दोस्रो खेलमा रोहितकै 95 रनको मद्दतमा लुम्बिनीले पोखरालाई 171 रनको लक्ष्य दियो। प्रतियोगिताकै व्यक्तिगत सर्वाधिक रन बनाए। रोहितले लगातार दोस्रो खेलमा पनि उत्कृष्ट खेल देखाए, तर 5 रनले प्रतियोगिताकै पहिलो शतक हान्नबाट चुके। रोहितले 4 छक्का र 10 चौका प्रहार गरेका थिए, तर विडम्बना रोहित शतकमा चुकेको यही खेलमा पोखराका लागि एन्ड्रेस गौसले not out 104 run बनाए, जुन एनपिएलको पहिलो शतक बन्यो। 176 रनको साझेदारी सम्भव हुँदा पोखराले लुम्बिनीलाई 10 विकेटले पराजित गरेको थियो। रोहितको उत्कृष्ट प्रदर्शनका बावजुद लुम्बिनीले तेस्रो खेल सुदूरपश्चिम रोयल्ससँग खेल्यो, तर 188 रनको विशाल लक्ष्य पछ्याएको लुम्बिनी 45 रनले पराजित हुन पुग्यो। फराकिलो अन्तरले पराजित भएको खेलमा रोहितले 5 रन मात्रै बनाए। विवेक यादवले यो खेलमा सर्वाधिक 77 रन बनाएका थिए, तर टिम 45 रनले पराजित हुन पुग्यो। यो खेलमा पनि रोहितले 4 ओभरमा 22 रन दिएर 1 विकेट लिएका थिए। रोहित ब्याटिङमा नचल्दा टिमले फराकिलो अन्तरले पराजय बेहोर्यो। चौथो खेलमा पनि जित नजिक पुगेर लुम्बिनी जनकपुर बोल्टसँग दुर्भाग्यपूर्ण रूपमा 1 रनले पराजित हुन पुग्यो। पहिलो 2 खेलमा बलिङमा पुरै टिम चल्न सकेको थिएन। पुरानो पीडा बिर्साउँदै लुम्बिनीले जनकपुरलाई 136 रनमै रोकेको थियो, तर खेलमा रोहितले नै सर्वाधिक रन बनाउने क्रममा 38 बलमा 35 रन बनाए। रोहित क्रिजमा हुँदासम्म टिम सहजै जिततर्फ लम्केको थियो, तर विडम्बना उनी आउट भएपछि अरू ब्याटर टिक्न सकेनन्। जित नजिक पुगेर पनि लुम्बिनी 1 रनले स्तब्ध भयो। लगातार रोहितको शानदार प्रदर्शन जारी रहे पनि लुम्बिनी पराजित हुन पुग्यो। यो खेलमा रोहित 4 ओभर बलिङ गर्दै 22 रन दिएर 2 विकेट लिएका थिए। लगातार पाँचौं खेलमा पनि मंगलबार रोहितले चितवन राइनोज विरुद्ध उत्कृष्ट प्रदर्शन गरे। रोहितले आफ्नो उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दिँदा मंगलबार पाँचौं खेलमा आएर लुम्बिनीले पहिलो जित दर्ता गर्यो। 57 बलमा 80 रन र 4 ओभरमा 17 रन दिएर रोहितले 4 विकेट लिँदा टिमले सहज जित हात पारेको हो। पाँचौं खेलमा रोहितले 5 छक्का र 6 चौका प्रहार गरेका छन्। 5 खेलमा 11 छक्का र 24 चौका प्रहार गरिसकेका छन्। कप्तान रोहितले प्रत्येक खेलमा उत्कृष्ट प्रदर्शन गर्दै आए पनि टिमका अन्य खेलाडीहरू चल्न नसक्दा लुम्बिनी लायन्स कमजोर देखिएको छ।